पिसाब फेर्दाखेरि त खुन आउँछ, दुख्छ त, अनि झिस्यात्रै हिँड्नै नसकिने।
पहिला पहिला केही हुन्न होइन, पहिला पहिला दुख्छ अनि आदत बस्यो भने केही हुन्न क्या, त्यतिको औषधि गरौँला नि त, किन माने टेन्सन।
खोटाङमा वडा अध्यक्ष र कंग्रेस कार्यकर्ताको अन्तरङ्ग निर्लज्ज भिडियो बाहिरियो। महिला आफैले उक्त भिडियो फेसबुक स्टोरीमा राखेपछि मचियो हंगामा। दर्शकवृन्द, खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 का वडा अध्यक्ष नवराज राई र कंग्रेस कार्यकर्ता गीता थापा बस्नेतको अन्तरङ्ग भिडियो सार्वजनिक भएपछि सर्वत्र चर्चा भइरहेको छ। लिक भएको भिडियोमा एउटै कोठाभित्र दुवैजना निर्वस्त्र र निर्लज्ज अवस्थामा देखिएका छन्। महिलाकै फेसबुक स्टोरीमा देखिएको उक्त भिडियो केही मिनेटमै हटाइए पनि कसैले कपी गरेर सामाजिक सञ्जालभरि फैलाइदिए। राई र बस्नेत दुवैजना विवाहित हुन् र नेपाली कंग्रेससँग आबद्ध छन्। भिडियोमा देखिएका वडा अध्यक्ष मोबाइल अफ गरेर यतिबेला भूमिगत भएका छन्। भिडियो बाहिरिएपछि बस्नेतका देवर सहित परिवारजनले समाज भाँड्ने र अश्लीलता फैलाउने कार्य गरेको भन्दै नगरपालिकामा उजुरी दिएका छन्। नगर प्रमुख तीर्थराज भट्टराईले वडाध्यक्ष राईलाई 7 दिनभित्र स्पष्टीकरण दिन पत्र पठाएको बताएका छन्। कंग्रेस जिल्ला सभापतिलाई समेत ज्ञापन पत्र बुझाउँदै उनीहरूलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्न माग गरिएको छ। यद्यपि कानूनी कारवाही र न्यायिक प्रक्रिया भने अझै अगाडि बढेको छैन।
खोटाङका वडा अध्यक्ष र अब भनौँ न अब कार्यपालिका सदस्य बीच ठ्याक्राठुक्रुक अब भएछ, जस रमाइलो पल भएछ होइन। अब जनप्रतिनिधि भएपछि अब जनताको सहयोग गर्नुपर्नेमा अब आफ्नै सहयोग आफू आफूमा सहयोग गर्नु भएछ। अब आफू आफूलाई सहयोग गर्ने भएपछि त अब जनतालाई पक्कै सहयोग गर्नुहुन्छ भन्ने कुरो हामीले बुझ्छौँ। भिडियो हेर्नुभयो कि नै? भिडियोमा जे होस् ठिकै छ, भिडियो मैले हेरेँ होइन। अब कसैलाई चाहिन्छ भनेपछि भन्नु होला होइन। अब यहाँ हाल्न मिलेन, अब मान्दैन टिकटकले फेसबुकले मान्दैन। जे होस् अलिअलि छ। यत्तिको सेवा सुविधा भएपछि जे होस् काम गर्ने नि मन लाग्छ क्या मान्छेलाई। के भन्नु यार, तेरि यार बेइज्जतै गरिसकेछन्। अब त्यस्तो गरिसकेपछि अब त्यो भिडियो पनि फेरि किन खिच्नु? अब भिडियो खिच्यो भनेपछि फेरि त्यो पोस्ट किन गर्नु होइन? अब जे होस् अब रमाइलो इन्जोयमेन्ट पनि गर्नुपर्छ क्या बेला बेलामा, तर थाहा दिन हुन्न क्या कसैलाई। ठिकै छ, चाहियो भने सम्पर्क गर्नु होला है।
अहिले खोटाङ काण्डले चाहिँ बजार तताइराखेको रहेछ है। यस्तो हुने नहुने हाम्रो खोटाङको मान्छेहरूले गर्दाखेरि त नि खासमा म खोटाङ नि विकासमा मात्रै पछि परेको हो कि जस्तो लाग्छ क्या है। मान्छेहरू त एकदमै विकसित भइसकेको रहेछ भनेको त जनप्रतिनिधि अरे है। कस्तो खालको जनप्रतिनिधि हो, कसको आफन्त हो त्यो, कसको बाउ कसको माइती हो? त्यस्तो मान्छेलाई चाहिँ पाटा कटेर लडाएर कालो मोसो दल्नु, अलिकति लाज सरम पसारो भन्ने पनि हुन्छ भनेको है। के हो समाजमा यस्तो विकृति किन फैलिराखेको छ भनेको? एउटा जनप्रतिनिधि, एउटा जिम्मेवारी जस्तो मान्छेले। म चाहिँ एउटा खोटाङको नागरिक भएको हैसियतले, खोटाङलाई एकदमै माया गर्ने भएको हैसियतले राम्रो नराम्रो पक्षमा चाहिँ म क्वेसन उठाउँछु, प्रश्न उठाउँछु है। त्यस्तो जनप्रतिनिधिहरूलाई चाहिँ बहिष्कार गर्नुपर्छ, सामाजिक बहिष्कार भनेको। समाजमा विकृति फैलिन्छ। हामीले कसको चाहिँ आश गर्ने हामी जस्तो जनताले, नत्र भने जनप्रतिनिधिहरू नै त्यस्तो गर्दै हिँडेपछि है बहिष्कार गर्नु होला, सामाजिक बहिष्कार, त्यसलाई कालो मुसो दलेर त्यस्ता जनप्रतिनिधिलाई। हामी चाहिँ खोटाङ्गे भन्दै नाक फुलाउँदै हिँडो है, प्रचार गर्दै हिँडो खोटाङको। आउँछ फेरि यस्तो खालको समाचारहरू, यस्तो खालको काण्डहरू है। त्यस्तोलाई चाहिँ बहिष्कार गर्नु है खोटाङ्गे जनताहरू। त आफ्नै आफन्त किन नहोस्, बहिष्कार एकदमै।
फेरि खोटाङतिरबाट आएको छ, फेरि आफ्नै गृह जिल्लाको सेलाउन नपाउँदै ताजा फेरि खोटाङतिरबाट आएको छ। हे भगवान्, मैले यो खटारो मोबाइल यहीका लागि किन्यौँ, के काम लाग्ने भनेर किन्यौँ, यो त फाल्तु।
वडा अध्यक्ष र तपाईँको काङ्ग्रेस कार्यकर्ताको एउटा खोटाङको एउटा स्थानीय तहको चाहिँ भिडियो बाहिरिएको छ। त्यहाँको काङ्ग्रेस जो काङ्ग्रेस कार्यकर्ता उनले चाहिँ त्यो भिडियो खिचेर राखेर चाहिँ नजाँदा नजाँदै गएछ। अन्तरङ्गित छ कि भिडियो पनि पुरै नग्न भिडियो होइन। आमामामामा मान्छेको चासो त्यसमा कस्तो कति धेरै रहेछ कि के हो, मान्छेहरू अलिक राम्रो राम्रो चिजमा चासो दिने, त्यस्तो चिजमा चासो दिन्छन् चाहिँ। उसलाई चाहिँ तपाईँको महिलाका देवरले उजुरी हालिसकेको र अब स्पष्टीकरण सोध्ने तयारीमा रहेको नगर प्रमुखले बताएका छन् है त।
साथीहरू, खोटाङबाट फेरि एउटा सनसनी खबर आएको छ। खोटाङका एक वडा अध्यक्ष र स्थानीय महिलाबीचको एउटा अश्लील भिडियो सामाजिक सञ्जालमा बाहिरिएको सार्वजनिक भएको छ। सो भिडियोमा खोटाङ दिक्तेल रूपाकोट मजुवागढी वडा नम्बर 1 का वडा अध्यक्ष नरेन्द्र राई र थापा बस्नेत थरगरिएकी एकजना स्थानीय महिलाबीच नग्न अवस्थामा अनैतिक क्रियाकलाप भइरहेको देख्न सकिन्छ। त्यो भिडियो त्यही महिलाको फेसबुक अकाउन्टबाटै सार्वजनिक भएको भन्ने कुरा पाइएको छ भने भिडियो सार्वजनिक भएको केही समय लगत्तै भिडियो डिलिट गरे तापनि केही व्यक्तिहरूले भिडियो सेभ स्क्रिन रेकर्ड गरिसकेको हुँदा भिडियो अझै सार्वजनिक भएको देखिन्छ। वडा अध्यक्ष राई नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष हुन् भने ती महिला नेपाली काङ्ग्रेसकै जिल्ला सदस्य हुन् भन्ने कुरा बाहिरिएको छ। यस्तै घटनाहरूको लागि लाइक, सेयर, कमेन्ट, रिपोस्ट गरिराख्नुहोला साथीहरू।
त्यो खोटाङ काण्डको भिडियो बनाएको, आमामामा यसो यसो भएछ भनेर, भाइ त्यो खोटाङ काण्ड छैन भनेर सोध्ने दाजुभाइ भन्दा धेरै दिदीबहिनी हुनुभयो यार। म के गरौँ, कसरी पठाउँ यार म दिदीबहिनीहरूलाई त्यो काण्ड कि दाजुभाइहरूसँग ठिकै छ कि पठाउन सकिन्थ्यो होला, तर मैसँग छैन क्या दुःखको कुरो। समाचार आयो, समाचारको आधारमा त्यो भिडियो बनाएको हो, मसँग पनि काण्ड छैन, तैपनि दिदीबहिनीहरूले पनि पठान पठा पठान पठा भन्नुहुन्छ यार। बाबा हाम्रो समाज कति धेरै अगाडि गएछ है, म कति धेरै पछाडि छु, तर मसँग काण्ड छैन, कसरी हेर्नु होला भन्नु त।
अब यता भिडियो त हाल्न मिलेन साथीहरू, तर रमाइलो के रहेछ भने काङ्ग्रेसबाट निर्वाचित खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 का वडाध्यक्ष नवराज राई र स्थानीय काङ्ग्रेसका कार्यकर्ता गीता थापा बस्नेतको अन्तरङ्ग भिडियो लिक भएको छ। लिक भएपछि हङ्गामा भएको छ साथीहरू। लिक भएको भिडियो एउटा कोठाभित्र दुवैजना निर्वस्त्र निर्लज्ज अवस्थामा देखिएका छन्। हिजो साँझ बस्नेतकै फेसबुक स्टोरीमा उक्त भिडियो देखा परेपछि झुक्किएर स्टोरीमा पोस्ट गरेका हुन सक्ने अनुमान गरिएको छ। केही मिनटमा सो भिडियो हट्यो, तर कसै कसैले यसलाई डाउनलोड वा कपी गर्न भ्याइसकेका थिए, जुन अहिले मेसेन्जर र वाट्सएपमा मार्फत मानिसहरूको मोबाइलमा दौडिरहेको छ। दुवैजना विवाहित हुन् र दुवैजना समाजसेवीका नाममा तपाईँको चाहिँ यो देशका चाहिँ वडाध्यक्ष कोही समाजसेवी काङ्ग्रेसका। ल साथीहरू, काङ्ग्रेसले अब के गर्ने हो, के भन्ने हो ल भन्नु पर्यो है।
कोही छ त यसो दुःख पाएको बुढाहरू जसले बुढीले छोडा छन् नि श्रीमानहरू, हो त्यस्ता खाले श्रीमानलाई चाहिँ उहाँ दिदीले खोज्दै हुनुहुन्छ, उहाँलाई चाहिएको छ अरे। उहाँले चाहिँ भन्दै हुनुहुन्छ मलाई त्यस्तो खाले मान्छे चाहिएको छ, कोही हुनुहुन्छ भने सम्पर्कमा आउनु होला भन्नुभएको छ। उहाँको टिकटक आइडी सहित मैले राखिदिएको छु। यदि कोही श्रीमतीले छोडेका श्रीमानहरू हुनुहुन्छ भने उहाँ दिदीलाई सम्पर्क गर्नुहोस् है त। के भन्दै हुनुहुन्छ सुनौँ है त।
कोही छ यसो दुःख पाएको बुढोहरू, बुढीले छोड्या हुन्छ नि,
हजुर हजुर हजुर, आउँछन् आउँछन्,
हो त्यस्तो चाहियो के मलाई।
हो आउँछन्,
म पाल्छु बरु, मजाले बसी बसी पालुला, टोयलेट धोएर पालुला, भाँडा माझेर पालुला, तेल लाएर पाल्छु म।
हो हो हो, आहा, ओहो,
छ यसो कमेन्ट गरेर ल्याउनुहोस् है, यसो दुःख पाएको बुढीले छोडेको के, यसो दुःख पाएर बसेको, जग्गा भने थुप्रै छँदैछ सम्पत्ति, के चाहियो र?
बकाइदा आउँछन् बकाइदा, आहा, के चाहियो?
चिन्ता गर्नै पर्दैन, गाडी भने गाडी छँदैछ, पाइदल हिँड्न पर्दैन, जहाँ गए पनि दुईजना सरर हिँड्ला, के भयो त?
ल हो हो हो,
घर जम गरौँ यसो खोज्दैछु खै, कमेन्ट गरेर यसो ल्याउनुहोस् छ भने।
हुन्छ,
पिर गर्न पर्दैन के, पिर गर्न पर्दैन, यसो दुःख पाएको छ भने।
हो। पक्कै पनि दर्शकवृन्द, यदि कोही इच्छुक हुनुहुन्छ भनेदेखि उहाँको टिकटक आइडी चाहिँ यो माथि तपाईँले हेर्न सक्नुहुन्छ। उहाँलाई तपाईँले कमेन्ट अथवा मेसेज गर्न सक्नुहुनेछ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला है त। धन्यवाद।